हेलो बिएनएस एस्पिरेन्ट, तपाईँको प्रतीक्षाको घडी लगभग अब सकिसकेको छ। सधैँ इन्ट्रान्स फर्म कहिले खुल्छ, इक्जाम कहिले हुन्छ भन्ने क्वेरिजहरू लगभग समाप्त भइसकेको छ भन्दा पनि तपाईँको इक्जामको डेट भने प्रकाशन भइसकेको छैन। तर अलिकति हाम्रो इन्ट्रान्सको फर्म भने खुलिसकेको छ। जो साथीहरू बिएनएस इन्ट्रान्सको लागि कुरेर बस्नुभएको छ उहाँहरूको लागि भने आज एउटा भिडियो लिएर हामी आइसकेका छौँ। इन्ट्रान्सको फर्म तपाईँले साउनको 25 गतेबाट भर्न सक्नुहुनेछ र साउनको 25 गतेबाट भाद्रको 15 गतेसम्म चाहिँ आफ्नो बिएनएस इन्ट्रान्सको फर्म भर्न सक्नुहुनेछ। भनेदेखि तपाईँले पक्कै पनि भाद्रको 15 गतेसम्म भने कुर्नु हुने छैन, किनभने लास्ट लास्ट समयमा चाहिँ वेबसाइट क्र्यास हुने अथवा विभिन्न समस्याहरू आउने कारणले गर्दाखेरि चाहिँ तपाईँ डबल दस्तुरमा पर्न सक्नुहुनेछ। त्यस कारणले गर्दाखेरि चाहिँ फारम चाहिँ समयमै भर्न सक्नुहुनेछ तपाईँले। त्यसका लागि हाम्रो इट्युटर फ्यामिली तपाईँको फारम भर्नको लागि एकदमै तत्पर अवस्थामा छौँ। यदि तपाईँलाई फारम कसरी भर्ने आइडिया छैन भनेदेखि इट्युटर फ्यामिलीसँग चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ है त। अर्को कुरा भने तपाईँले 15 गतेसम्म, भाद्रको 15 गतेसम्म फारम भर्नुभयो भनेदेखि तपाईँ सिङ्गल दस्तुर रु 4000मा मात्रै फारम भर्न सक्नुहुनेछ। यदि तपाईँ चाहिँ विभिन्न तपाईँको कार्यव्यस्तताले अथवा डकुमेन्ट नपुगेका कारणले चाहिँ यदि तपाईँले चाहिँ फारम भर्न सक्नु भएन भनेदेखि अर्को हाम्रो दोबर दस्तुरमा भने पनि फारम भर्न सक्नुहुनेछ, जुन भनेको हाम्रो भाद्र 22 गतेसम्म छ है त। ओके, यति भन्दै हामी अलि अगाडि बढौँ। बिएनएसको इन्ट्रान्स इक्जाम दिनको लागि तपाईँसँग आवश्यक शैक्षिक योग्यता चाहिँ कति हुनुपर्छ भन्ने कुरा एउटा महत्त्वपूर्ण कुरा हुनसक्छ। त्यसमा चाहिँ तपाईँले चाहिँ प्रमाणपत्र तह अथवा डिप्लोमा तहमा चाहिँ 50% अथवा ग्रेडिङ सिस्टममा हेर्नुहुन्छ भने 2.4%, सरी 2.4 जिपिए चाहिँ ल्याउनु पर्ने हुन्छ। र अर्को भनेको तपाईँ चाहिँ नेपाल नर्सिङ काउन्सिलमा चाहिँ दर्ता भएको हुनुपर्छ है त। तपाईँको प्रवेश परीक्षा चाहिँ कस्तो हुन्छ भन्ने कुरा धेरै स्टुडेन्टहरूलाई अलिकति कन्फ्युजन भइरहेको हुनसक्छ। तपाईँको प्रवेश परीक्षा नितान्त एमसिक्यू बेसमा हुन्छ र तपाईँको एन्सर भने तपाईँले चाहिँ ओएमआर सिटमा बबल लगाउनु पर्ने हुन्छ है त। अर्को भने परीक्षाको समय अवधि 3 घन्टा हुनेछ र पूर्णाङ्क 200 पूर्णाङ्क हुनेछ। यसको मतलब के बुझ्नुहोस् भने तपाईँलाई एउटा क्वेसन सल्भ गर्नको लागि 1 मिनटभन्दा कम समय हुनेछ। त्यही भएर तपाईँले आफ्नो तयारी त्यही अनुसार जारी राख्नुपर्ने हुन्छ है त। प्रत्येक सही उत्तरको लागि तपाईँलाई 1 नम्बर प्राप्त हुनेछ भने प्रत्येक गलत उत्तरको लागि तपाईँलाई तपाईँको प्राप्त गरेको नम्बरबाट 0.25 नम्बर डिडक्ट हुनेछ। त्यही भएर कस्ता क्वेसनमा तुक्का लगाउने, कस्ता क्वेसनलाई छोड्ने भन्ने कुरा चाहिँ तपाईँले आजबाटै प्र्याक्टिस गर्नुपर्ने हुन्छ। तपाईँको पास स्टुडेन्टको नम्बर चाहिँ कसरी आउँछ भन्ने कुरा तपाईँलाई चाहिँ कतै न कतै त्यो उत्सुकता छ भने पर्सेन्टाइल सिस्टममा छ। 50 पर्सेन्टाइल वा सोभन्दा माथि भएको स्टुडेन्टहरू पासमा आउनुहुनेछ र उहाँहरू चाहिँ फर्दर म्याचिङको लागि अगाडि बढ्नु हुनेछ। पर्सेन्टाइल भनेको तपाईँले यो साल 10,000 जना स्टुडेन्टले चाहिँ फारम भर्नुभयो भनेदेखि टप 5,000 स्टुडेन्ट तपाईँ फर्दर म्याचिङको लागि जान सक्नुहुनेछ, यानि कि तपाईँ पास हुनुहुनेछ। फारम भर्नको लागि तपाईँलाई आवश्यक कागजातहरू के के चाहिन्छ त? सर्वप्रथम त तपाईँले हालसालै खिचिएको पासपोर्ट साइजको फोटोको एउटा डिजिटल प्रति तपाईँलाई चाहिन्छ। तपाईँलाई चाहिँ एउटा नागरिकताको प्रमाणपत्र र त्यसका साथसाथै राष्ट्रिय परिचय पत्रको पनि स्क्यान प्रति चाहिन्छ है त। यदि कसैको चाहिँ राष्ट्रिय परिचय पत्र नआइसकेको खण्डमा सम्बन्धित कार्यालयबाट चाहिँ राष्ट्रिय परिचय पत्र नम्बर खुल्ने अन्य डकुमेन्टहरू पनि तपाईँले पेश गर्न सक्नुहुनेछ। डिप्लोमा तपाईँले चाहिँ अर्को भनेको डिप्लोमा तहको तपाईँले पिसिएल नर्सिङ पढ्दाखेरिको ट्रान्सक्रिप्ट पनि पेश गर्नुपर्नेछ। यहाँनिर 12 वा डिप्लोमा सो सरहको ट्रान्सक्रिप्टको स्क्यान प्रति भनेको छ यहाँ। त्यसपछि तपाईँको अर्को एकदमै महत्त्वपूर्ण कुरा भनेको हाम्रो नर्सिङ पढेर बस्नुभएका साथीहरू, तपाईँहरूको लाइसेन्स रिन्यू छैन भने तुरुन्त रिन्यू गरिहाल्नुहोस्। तपाईँको लाइसेन्स पनि फर्म भर्ने समयसम्ममा चाहिँ रिन्यू भइसकेको हुनुपर्छ है त। रिन्युड लाइसेन्स चाहिँ तपाईँले पेस गर्नुपर्ने हुन्छ।
यदि तपाईँ छात्रवृत्ति प्रयोजनका लागि होइन, विभिन्न क्याटेगोरीमा आफूलाई बिलोङ गरेको गर्नु, आफूलाई चाहिँ बिलोङ छु भन्ने ठान्नुहुन्छ भने तपाईँले पक्कै पनि आफ्नो चाहिँ सम्बन्धित निकायबाट चाहिँ आफ्नो प्रमाणित हुने किसिमको डकुमेन्टहरू बनाउनु पर्ने हुन्छ र साथसाथै तपाईँले चाहिँ गभर्मेन्ट स्कुल पढेको चाहिँ एउटा डकुमेन्ट चिकित्सा शिक्षा आयोगको वेबसाइटबाट डाउनलोड गरेर त्यसलाई पनि पेस गर्न सक्नुहुन्छ। आवश्यक डकुमेन्टमा यति नै भयो। फर्दर केही क्वेरी छ भने इट्युटरसँग तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। तपाईँलाई हामीले पर्सनल गाइडेन्स, फर्म कसरी भर्ने, डकुमेन्ट अझै के के डकुमेन्टमा तपाईँलाई अझै कन्फ्युजन छ भने त्यसका बारेमा पनि हामीले पक्कै पनि जानकारी गराउने नै छौँ। हस्त, धन्यवाद।